पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गरेका छौँ चोलेन्द्र कार्कीज्यू। अब हामी बोस्टर मिडियामा रहनुभएका विभिन्न ठाउँबाट सल्लाह दिइराख्नुभएका विभिन्न क्षेत्रका विज्ञहरूलाई, विज्ञापनदाताहरूलाई र विभिन्न सङ्घ संस्था र पत्रकारज्यूहरूलाई अवार्ड वितरण गर्ने कार्यक्रममा हामी रहेका छौँ।
जिपी फाउन्डेसन सोलुखुम्बुको
यसै गरी हामी ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ सम्मान ग्रहण यानि अवार्ड ग्रहण गर्नको लागि एन प्रसाद अधिकारीज्यू। एन प्रसाद अधिकारी राजु लेखिएको छ, उहाँको नाम निकै नै लामो रहेछ। उहाँ हुनुहुन्छ युवा निर्माण व्यवसायी। निर्माण व्यवसायीको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई यो सम्मान प्रदान गरेका छौँ श्री एन प्रसाद अधिकारी राजु।
निर्माण व्यवसाय।
यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सुमित्रा रञ्जित सुमी, वरिष्ठ सौन्दर्यविद हुनुहुन्छ उहाँ। स्वास्थ्य र सौन्दर्य क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। सुमित्रा रञ्जित सुमी, वरिष्ठ सौन्दर्यविद। बोस्टर मिडियाको छैटौं वार्षिक उत्सवमा हामी यतिखेर रहेका छौँ।
शर्मिला लामा गर्नु ल। यो अहिलेलाई स्किप गरिदिउँ न, अहिले पछि गरौँ बाहिर सुन्नुभएको छ। बुझ्यो? शर्मिला लामाको पनि दुईजना होइन, अहिले दुईजना गरौँ। अनि अहिले यसमा तल्लोमा पनि शर्मिला लामा।
शर्मिला लामाज्यूलाई हामी ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ पर्वतारोही। आरोही क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस सम्मान पत्र प्रदान गरेका छौँ पर्वतारोही शर्मिला लामा।
हार्दिक बधाई छ है।
यसै गरी अर्का
यो पढेर सुनाइदिउँ।
सम्मानित व्यक्तित्वलाई सम्मान गर्नुभन्दा अगाडि यो सम्मान पत्रमा लेखिएको कुरो एकचोटि म यहाँहरूलाई सरसर्ती पढेर सुनाउँदैछु।
एकपल्ट पढेर सुनाइदिनुहुन्छ है।
यस सम्मान पत्रमा लेखिएको छ, श्री शर्मिला लामाज्यू पर्वतारोही विगत लामो समयदेखि निष्ठा र समर्पणका साथ पर्वतारोहण क्षेत्रको माध्यमबाट आफ्नो कुशल क्षमता र नवीन सोचका कारण महत्त्वपूर्ण टेवा पुर्याउँदै आउनुभएको सर्वविदितै छ। आफ्नो कार्यक्षेत्रबाट पुर्याउँदै आउनुभएको प्रशंसनीय, अतुलनीय एवं अविस्मरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँलाई बोस्टर मिडियाको छैटौं वार्षिक उत्सवको अवसरमा यो सम्मान प्रदान गरिएको छ। आफ्नो कार्यक्षेत्रबाट अझ बढी योगदान नेपाली समाजलाई प्राप्त हुने आशा र विश्वासका साथ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। डाक्टर रामशरण महत, प्रमुख अतिथि, पूर्व अर्थमन्त्री, अध्यक्ष मुकुन्द कुमार ढुङ्गाना, मिति 2076 साल पौष 7 गते। उहाँलाई हार्दिक बधाई दिँदै हामी सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा रहेका छौँ। सौन्दर्यकर्मी तथा समाजसेवी श्री तुलसी पौडेल खनालज्यूलाई हामी ड्यासमा सम्मान ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छौँ। सौन्दर्यकर्मी तथा समाजसेवी, सौन्दर्य तथा समाज सेवाको क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गरेका छौँ। तुलसी पौडेल खनाल, सौन्दर्यकर्मी तथा समाजसेवी। उहाँ तनहुँमा रहने गर्नुहुन्छ, काठमाडौँको सौन्दर्यविद होइन। उहाँ तनहुँमा रहेर तनहुँका धेरैजनालाई चाहिँ सुन्दर बनाइराख्नुहुन्छ र समाजसेवी पनि उहाँ हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सरू श्रेष्ठ सरस्वती, सौन्दर्य तथा व्यवसायी हुनुहुन्छ। सरू श्रेष्ठ सरस्वती, सौन्दर्य तथा व्यवसायी, सौन्दर्य तथा व्यवसाय क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। यतिखेर विभिन्न क्षेत्रमा आफ्नो ठाउँबाट विशेष योगदान पुर्याउँदै आइराख्नुभएका व्यक्ति व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा हामी रहेका छौँ।
के भयो? आफूले आफैलाई
यसै गरी हाम्री कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीलाई पनि हामीले बुस्टर मिडियाको तर्फबाट सम्मान गर्न गइरहेका छौँ।
ताली चाहिँ बढी बज्नु पर्यो।
एकदम हार्दिक बधाई छ। बधाई।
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 एकचोटि यहाँहरू सबैजना यहाँ चाहिँ बस्नु होला अनि फोटो सम्मान हुने
र अब भने सम्मानित व्यक्तित्वहरूलाई फोटो सेसनको लागि ड्यासमा आइदिनु हुनको लागि अनुरोध गर्दछौँ।
एकैचोटि बस्नु। यो रोमा उभिँदा ठिक्क होला।
तपाईँ पनि जान्न शोभा दिदी,
हामी यसरी आउँछौँ, उभिउँ। हजुर, यसरी।
तपाईँ पनि जानु।
यसो गर्दा ठिक्क होला।
होइन, यहाँ राम्रो आउँछ।
हजुर के त्यहाँ बस्नु? हजुर पनि पालो न सर।
सबैजना
राधेश्याम सर आउनु न, राजेश्याम आउनु न, सबैजना
आउनुहोस्, आउनुहोस्। ब्यानर फोटो हुन्छ।
आउनु सर। धेरै छैन।
राधेश्याम सरसँग फोटो
राधेश्याम सर पनि देश हल्लाउने मान्छे हो।
त्यो क्यामेराले अर्को क्यामेराबाट सबैजना आउँछ।